सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। नागपञ्चमीको धार्मिक सांस्कृतिक महत्त्व, वैज्ञानिक महत्त्व के छ तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। नागपञ्चमी भन्ने बित्तिकै श्रावण शुक्ल पञ्चमीलाई नागपञ्चमी भनिन्छ। यो अहिले श्रावण शुक्ल पञ्चमी चाहिँ भदौ महिनाको 1 गते परेको छ। नाग पञ्चमीको धार्मिक सांस्कृतिक महत्त्व भन्नुपर्दा धेरै कथाहरूसँग जोडिएको कथाहरू यहाँ प्रस्तुत हुन आउँछ कि नागहरूका देवताको रूपमा हामीले पूजित गरिन्छ नागहरूलाई, जुनले वातावरणलाई एउटा सन्तुलित ऊर्जा सर्पहरूले गर्दछन्। त्यस्तै प्रसङ्गका धेरैहरू भगवान् शेष नारायणको शयन अनि भगवान् वासुकी नाग भगवान् शिवजीको गलामा रहने अनि वातावरणलाई शुद्ध पार्ने अनेक प्रकारका प्रसङ्गहरू छन्। यो प्रसङ्गहरूलाई धार्मिक सांस्कृतिक महत्त्वको हिसाबले तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। क्रदु अनि विनिता का कश्यप ऋषिका पत्नीहरू कर्दु अनि विनिता। कर्दु नागहरूकी माता कर्दु अनि विनिता चाहिँ गरुडकी आमा हुनुहुन्छ। क्रदुका छोराहरू अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुरिल, कर्कट, शङ्ख, अष्टनाग, आठवटा नाग चाहिँ विशेष प्रकारबाट प्रस्तुत भइरहेको छ भने अरू हजारौँ नागहरू छन्। तीमध्येबाट हामीले क्रदुबाट चाहिँ जुन नागहरू सर्पहरू पैदा भए तिनीहरूले चाहिँ वातावरणलाई सन्तुलित गर्ने काम गरे। अनि सर्पका राजा गरुड पनि विनिताका पुत्रहरू जुन माताजीलाई दासत्वबाट जोगाउनका लागि कर्दुले चाहिँ एउटा उच्चैश्रव नाम गरेको घोडाको पुच्छारमा गएर उनीहरू छिर्के मिर्के भएर घोडा सेतो छ कि कालो छ भनेर उनीहरूले आफ्नो माताजीको भनेको कुरा जुन असत्य कुरालाई पनि उनीहरूले चाहिँ घोडाको पुच्छारमा गएर बसेको एउटा कथा आउँदछ, एउटा प्रसङ्ग आउँदछ। अर्को प्रसङ्ग चाहिँ भगवान् भोले बाबाको, भूत बावन भोले बाबाको गलामा चाहिँ वासुकी नाग रहनुभयो। के कारणले भन्दा भोले बाबाले जहाँ समुद्र मन्थन हुँदाखेरि विष पान गर्नुभयो। विष पान गर्दाखेरि चाहिँ भोले बाबालाई पोल्यो, पोल्दाखेरि चाहिँ नाग चाहिँ चिसो हुने भएको कारणले गर्दाखेरि वासुकी नाग चाहिँ भोले बाबाले गलामा लगाउनु भयो। त्यही कारणले गर्दाखेरि पनि भोले बाबाको गण नाग रहनुभएको छ। यो एउटा प्रसङ्ग आउँदछ। अर्को प्रसङ्ग त्यस कारणले गर्दा जसलाई हामीले डर मानेका छौँ, जसबाट हामी चिन्ता मान्दछौँ, जो देखेर डराउँछौँ भने त्यो अहङ्कारलाई चाहिँ भोले बाबाले आफ्नो गलामा राख्नुभएको छ कि त्यस कारणले गर्दा हामी आफ्नो प्यारो वस्तुलाई चाहिँ डराएर होइन कि शरणमा राख्यौँ भने पनि डर लाग्दैन। जसले सिंहले चाहिँ आफ्नो बच्चालाई बोकेर हिँडेको हुन्छ, आफ्नो मातापिताबाट चाहिँ आफ्नो सन्तान डराउँदैन भने पनि हजुरले बुझ्नुपर्दछ। भगवान् शेष नारायण शेष शैयामा चाहिँ भगवान् नारायण चाहिँ शयन गर्नुहुन्छ। आषाढ शुक्लदेखि कार्तिक शुक्लसम्म भगवान् शयन गर्नुहुन्छ। शेष नारायणको भागमा शेष नारायणमाथि भगवान् शयन गर्नुहुन्छ। भगवान् विष्णुको प्यारो हुनुहुन्छ शेषनाग। शेषनागलाई जसो भगवान् बलरामको अवतार पनि मानिन्छ शेषनाग। त्यही कारणले गर्दाखेरि चाहिँ भगवान्को अत्यन्त प्यारो हुनुहुन्छ, जसले चाहिँ जीवन्त आजदेखि होइन कि अनन्तसँग जो भगवान्सँग रहन्छ त्यसले चाहिँ जीवनमा जुनसुकै परिस्थितिमा पनि पूर्णता, सफलता, आरोग्यता प्राप्त गर्न सकिन्छ भने चाहिँ भगवान् विष्णुसँग जोडिएको यो प्रसङ्ग कथा चाहिँ लामो छ, तर नागको प्रसङ्गलाई चाहिँ तपाईँहरूमाझ प्रस्तुत गरेँ। अनि त्यसै कारणले गर्दा वैज्ञानिक महत्त्व भन्नुपर्दाखेरि अब कृषिसँग पनि जोडिएको छ। जुन ठाउँमा चाहिँ सर्पहरू खेतबालीमा हिँड्छन् त्यो सर्प चाहिँ उब्जाउ, त्यो जमिन चाहिँ उब्जाउ मानिएको छ। सर्पले निकालेको माटो अथवा सर्पले घाम तापेको ठाउँमा चाहिँ हामीले घर बनायो भने त्यो घरमा चाहिँ वास्तुदोष हुँदैन भन्ने पनि किंवदन्ती श्रवण गरिन्छ। त्यसै कारणले गर्दा सर्पले जुन वातावरणमा भएका नेगेटिभ अथवा नराम्रा दूषित हावाहरूलाई पान गरेर जो सर्पले विष लिन्छ त्यो विष चाहिँ हामीले सर्पलाई चलायो भने चाहिँ खेलायो भने चाहिँ सर्पले विष निकाल्दछ, तर चाहिँ सर्पलाई चलाउने खेल्ने गर्ने होइन कि सर्प चाहिँ आफ्नो स्थानमा आफ्नो वासस्थानमा आनन्दको साथमा रह्यो भने त्यसले चाहिँ विष पैदा गर्दैन। त्यस कारणले गर्दा सर्प देख्ने बित्तिकै हामीले डराउने आत्तिने होइन कि उसलाई चाहिँ आफ्नो बाटोमा जान दिउँ। त्यो भयो भने हामीलाई कुनै पनि प्रकारको नकारात्मक भावना पर्दैन। त्यस कारणले गर्दा यो नाग पञ्चमीको दिनमा हामीले बुझ्ने गरिन्छ कि सर्पले दुध पान गर्छ भने सर्प चाहिँ स्तनधारी प्राणी भएको कारणले गर्दा सर्पलाई समातेर दुध खुवाउँदाखेरि पनि सर्पले टोक्ने काट्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा सकिन्छ हामीले सर्पदोष भएका व्यक्तित्वहरूलाई चाहिँ शुक्ल पक्षको पञ्चमी तिथिमा चाहिँ दुध अर्पण गऱ्यो भने त्योबाट पनि हामीले सर्पदोषबाट पनि शान्ति प्राप्त हुन्छ। त्यस कारणले गर्दा एउटा कृषि सम्बन्धी जोडिएको कुराहरू, धार्मिक हिसाबले पनि जोडिएका प्रसङ्गहरू अनि कृषकहरूलाई पनि खेतमा हुने मुसा अनि भ्यागुताहरूलाई आहार गरेर उसले जुन वातावरणको ऊर्जालाई बचाइरहेको हुन्छ त्यो पनि एउटा प्रसङ्ग आउँदछ। त्यस कारणले गर्दा सर्प वातावरणको लागि अत्यन्त उपयोगी स्तनधारी प्राणी हो। यसलाई देख्ने बित्तिकै हामीले वध गर्नु हुँदैन, सर्पलाई जोगाइराख्नु पर्दछ। यसले वातावरणमा हुने नकारात्मक प्रदूषित हावाहरूलाई पान गरिरहेको हुन्छ। त्यो कारणले गर्दा जीवनको अत्यन्त अमूल्य प्राणी हो सर्प। त्यस कारणले गर्दा हामी डराइराख्नु पनि कुनै कारण छैन। सर्पले यो विशेष संस्कार संस्कृतिको संरक्षण हुने भएको कारणले गर्दा, वातावरण सन्तुलन राख्ने भएको कारणले गर्दा नाग पञ्चमीमा हामीले सर्पको पूजा गरिन्छ। यो सर्पको पूजा गर्दाखेरि एकतर्फ संस्कार संस्कृतिको संरक्षण, एकतर्फ भगवान्सँग जोडिएको प्रसङ्गले पनि हामीलाई धेरै प्रभावबाट पूजा गर्दाखेरि सर्पहरू प्रसन्न भयो भने वातावरणमा कुनै पनि प्रकारको नकारात्मक ऊर्जा, नकारात्मक भाइब्रेसन आउँदैन भन्ने पनि किंवदन्ती छ। त्यस कारणले गर्दा यहाँहरू सबैलाई नाग पञ्चमीको हार्दिक शुभकामना। नाग घरमा टाँस्दाखेरि चाहिँ नागबाट हुने भयहरू चाहिँ कुनै पनि हुँदैन भन्ने कुरा पनि बुझ्न सकिन्छ। त्यस कारणले गर्दा यहाँहरू सबैले आनन्द अनि हर्ष उल्लासका साथमा नाग पूजा गर्नुहोला। यहाँहरूलाई हार्दिक शुभकामना छ। ओम जय जय श्री राधेश्याम।